नमस्कार साथीहरू, म जीवन लिम्बू फेरि आज पनि तपाईहरुसँग माझमा आइपुगेको छु। यो तपाईहरुले देख्नुभएको जति फोटोहरु छ यो एउटा मेमोरीको लागि राखेको हो, यो एउटा पूजाको हो र यो केही महिना अगाडि मैले यसलाई अब फोटो लिएको थिएँ र यसलाई जोडेर मैले भिडियो बनाएको छु। यो भिडियो हेरेर कसैलाई चित्त बुझेन भने त्यसको लागि माफ पाऊँ, सरी। यो फोटोहरु भनेको एउटा मेमोरी बनाएको मैले। हाम्रो जिन्दगी भनेको अजम्बरी चोला होइन, मरिजाने चोला हो। यहाँ रहनुभएका र देखिरहनुभएका साथीभाइ र इष्टमित्र जति यहाँ पूजामा आउने व्यक्तिहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, सधैँ उहाँहरू भइराख्नु हुँदैन, जिन्दा बाँचिराख्नु हुँदैन। कतिपय बुजुर्ग हुनुहुन्छ र हामी पनि बाँचिराख्दैनौँ। तर यो भिडियोमा मैले यदि भिडियो गरेर राखेपछि यो पछि हाम्रो ठाउँमा पनि यस्तो एक जमाना गर्थे रहेछ, गर्छन् रहेछन् अथवा गर्थे भन्ने सबैलाई देख्छन्, यस्तो हुन्थ्यो रहेछ भनेर त्यसको लागि मैले मेमोरी बनाएको हो। अब कसैलाई दखल परेमा सरी। यो भिडियोमा हामीले पूजा गर्दा के कसो गर्थ्यौँ, सन्सरि पूजामा कस्तो हुन्थ्यो सन्सरि पूजा र के को लागि गर्थे भन्ने बुझ्नुको लागि अथवा पछिसम्म मेमोरी होस् र हाम्रो आउने भावी पुस्ता अर्थात् अरू अरू आउनेहरूले पनि अब एउटा हिन्दू संस्कृतिबाट कसरी मान्छन् रहेछन् र के गर्नुपर्ने रहेछ, सन्सरि पूजा भनेको के हो भन्ने चाहिँ बुझ्नुको लागि मैले यो भिडियो बनाएको हो। यसमा हाम्रो धामी झाँक्री कस्तो हुन्छ, धामीहरूले कसो गर्छन्, कसैले टिका लगाइदिनु पर्ने र कसरी अब यसमा हामीले प्रसाद बाँड्नुपर्ने, बाँडी खानुपर्ने र यो कसरी चाहिँ हामीसँग एउटा गाउँमा अथवा एउटा ठाउँमा युनिटी अथवा सङ्गठन हुनुपर्ने, जम्मा हुनुपर्ने, कसरी हातेमालो गर्नुपर्ने भनेर देखाइएको छ। हातेमालो गर्नु भनेर देखाइएको छ। यो एउटा हामीले जङ्गलमा, हाम्रो एउटा सिम्पल जङ्गलमा बनाएको फोटो हो। राम्रो लागे तपाईँलाई लाइक गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु। नमस्कार, सब्सक्राइब गरिदिनु होला।